तर हाम्रो सोचमा, सांसारिक सोचमा उहाँ असफल व्यक्तिको रूपमा हामीले देखिए तापनि समय आयो, उहाँको सानो छोरा बढ्दै बढ्दै गयो, पछि गएर ब्रिटिस आर्मीमा लाग्यो। ब्रिटिस आर्मीमा लागिसकेपछि उहाँको छोराले उहाँलाई ठुलो रकम आमा बुवालाई महिनावारी नै पठाउन सुरु गरिदियो, घर बनाइदियो। अनि उहाँहरूको अवस्था त एकदम उच्च स्थानमा प्रभुले पुर्याइहाल्नुभयो। र मेरो आँखाले यी कुराहरू देखेँ। उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने व्यक्तिलाई कहिले पनि मागेर हिँड्नुपर्ने अवस्थामा प्रभुले पुर्याउनु भएन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ पहिलो स्थान दिँदा। यसको अर्थ पहिलो स्थान प्रभुलाई दिँदाको अर्थ यानि दिँदाको फाइदा यानि आशिष भन्ने कुरालाई तपाईँ हामीले बुझ्न पर्दछ। जिन्दगीमा मानिसहरूले विभिन्न कुराहरूमा पहिलो स्थान दिनुभएको हुँदछ। कसैले धन कमाउनको लागि पहिलो स्थान दिनुभएको हुन्छ। जब धन सम्पत्तिको कुराहरू आउँदछ तब मानिसको हृदयको कान ठाडो हुँदछ। बिहान 4 बजी कसैले केही पैसा रुपियाँहरू तपाईँको म तिर्दैछु, यानि यो पैसा रुपियाँहरू लिनुहोस्, राखिदिनुहोस्, यानि तपाईँलाई उपहार दिँदैछु भन्यो भने त्यो व्यक्ति जाडोको समय भए पनि, मौसम भए पनि, दिन भए पनि त्यो मानिस तुरुन्तै उठेर त्यो पैसा रुपियाँहरू लिन जानुहुन्छ। त्यस्तै गरेर कोही मानिसलाई तपाईँलाई यो पदमा राख्दैछु, बिहान 4 बजी यानि 3 बजी आउनुहोस् कुराकानी गरौँ भनिएको खण्डमा त्यो व्यक्ति कुदेर 2:30 बजीतिर नै त्यहाँ पुग्नुहोला, यानि त्यो व्यक्तिले पहिलो स्थान पदलाई यानि त्यो पावरलाई दिनुभएको हुन सक्दछ। त्यस्तै गरेर कोही व्यक्तिले सौन्दर्यतालाई पहिलो स्थान दिनुभएको छ र तपाईँको बिहाको विषयमा यस्तो कुरा आएको छ, बिहान 3 बजी नै आउनुहोस् न, भेट्नुहोस् भनेर चाहिँ भनिएको खण्डमा पहिलो स्थान बिहालाई दिएको व्यक्तिले चाहे केटा होस् चाहे केटी होस् त्यहाँ पुग्नुहोला एका बिहानै देखि लिएर यी विभिन्न विभिन्न हरेक कुराहरूमा जुन कुरामा जो मानिसको मन छ यानि त्यो मानिस त्यो ठाउँमा पुग्नको लागि उहाँ हिचकिचाउनुहुन्न यानि ढिलो पनि पुग्नुहुन्न। तर त्यहाँ जब प्रभुको कुरा आउँदछ, प्रभुको विषयमा कुरा आउँदछ, बिहान एका बिहानै डिभोसन छ, 4 बजी चर्चमा डिभोसन छ, तपाईँहरू आइपुग्नुहोस् भनिएको खण्डमा जो व्यक्तिले प्रभुलाई पहिलो स्थान दिनुभएको हुन्छ सो व्यक्ति 4 बजी आउनुहुन्छ र डिभोसन हुन्छ र प्रभुको उपस्थितिमा त्यो व्यक्तिले इन्जोय गर्नुहुन्छ यानि आशिषित बन्नुहुन्छ। तर त्यो व्यक्तिको हृदयमा प्रभुलाई पहिलो स्थान दिनुभएको छैन भने चाहिँ त्यो व्यक्ति कुनै हालतमा पनि जाडो छ, टाढो छ, यस्तो छ, उस्तो छ, मेरो मोटरसाइकल बिग्रेको छ, यानि यसरी गाडी यातायातको आवश्यकता पर्दछ, मेरो छैन देखि लिएर यी विभिन्न कुराहरू हुँदछ। तर जब धनको, मानको यानि सौन्दर्यताको कुनै पनि कुराहरूको जब कुराहरू आउँदछ त्यो समयमा यातायातको कुराहरू छैन भने पनि 10 जनालाई फोन गरेर भए पनि ल है मलाई भोलि त्यहाँसम्म चाहिँ पुर्याइदिनु पर्यो, बरु जति लाग्छ म तिर्छु भनेर चाहिँ त्यो व्यक्तिले पहिलो स्थान ती कुराहरूमा दिनुभएको छ भने त्यो प्रकारले त्यो व्यक्ति त्यहाँ पुगेरै छोड्नुहुन्छ। र आजको वचनको शीर्षक यो छ, पहिलो स्थान दिँदा, प्रभुलाई पहिलो स्थान दिँदा चाहिँ जिन्दगीमा के हुन्छ भन्ने कुराहरू सम्बन्धी मत्तीको पुस्तक 6 अध्यायको 33 पद म पढिदिँदछु। र यस खण्डमा परमेश्वरको वचन को छ, यो स्वयं प्रभु येशूले भन्नुभएको हो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनिकन यस खण्डमा बताइएको छ। पहिले चाहिँ प्रभुको राज्य र उहाँको धार्मिकताको खोजी गरिएको खण्डमा त्यहाँ धन सम्पत्ति पनि हाम्रो पछि लाग्छ, पद पनि हाम्रो पछि लाग्छ र सौन्दर्यता यानि हामीलाई चाहेको जस्तो नै प्रभुले श्रीमती यानि श्रीमान पनि दिनुहुन्छ र सबै कुराहरू थपिनेछ भनिकन स्वर्गीय यहाँ सिद्धान्त प्रभु येशूले यहाँ बताउनु भएको छ। र दाउदको ड्याडी यिशैको 8 जना छोराहरू हुनुहुन्थ्यो, ठुलो परिवार रहेछ। र सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट इजरायलको दोस्रो राजा चाहिँ यिशैको 8 जना छोराहरूमध्ये एकजना छोरालाई उहाँले छान्ने निर्णय गर्नुभयो। यो अगमवक्ता शमूएललाई बेथलेहेममा पठाउनुभयो। पठाउने क्रममा दाउद कान्छा छोराले चाहिँ यहाँ सृष्टिकर्ता परमेश्वरलाई खोजी गर्नुभएको थियो र उहाँले खोजी गर्नुभएको कुराहरू सम्बन्धित त उहाँ मार्फत प्रभुले दिनुभएको यो जो भजन सङ्ग्रहको पुस्तकलाई हेर्दा नै थाहा हुन्छ। उहाँले सारा हृदय त्यहाँ पोखाउनु भएको छ प्रभुको खोजीमा। र दाउदले परमप्रभु परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वर, अदृश्य परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनुभएको हामी त्यहाँ देख्दछौँ। र 8 जना छोराहरूमध्ये एकजना छोरा, यिशैको एकजना छोरा दाउदले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई पहिलो स्थान दिनुभएको हामी त्यहाँ देख्दछौँ। यहाँ अगमवक्ता शमूएल बेथलेहेममा आउनुहुन्छ, यिशैको ठाउँमा आउनुहुन्छ। त्यो पछि यिशैलाई तपाईँका सबै छोराहरू ल्याउनुहोस् भनिकन उहाँले अनुरोध गर्नुहुन्छ। यहाँ यिशैले चाहिँ सोच्छन् कि मेरो कान्छा छोरा त्यो चाहिँ सिँगाने छ, बिना बित्थाको छ, गोठालो हो, त्यो इजरायलको राजा हुन लायकको छैन भनिकन उहाँले आफ्नो कान्छा छोरालाई चाहिँ बोलाउनुहुन्न, छान्नुहुन्न। जब 7 जना छोरालाई परमप्रभु परमेश्वरले भन्नुभएको आधारमा यहाँ अगमवक्ताले जब अभिषेक गर्न कोसिस गर्नुहुन्छ इजरायल देशको दोस्रो राजाको पदमा, तर परमप्रभुको आत्माले शमूएल अगमवक्तालाई भन्नुहुन्छ कि यो पनि होइन, त्यो पनि होइन। गर्दा गर्दै 7जना सकिन्छन्। यहाँ शमूएल अगमवक्ता छक्क पर्नुहुन्छ, यिशै पनि निकै रातो पिरो हुनुभयो होला। र शमूएल अगमवक्ताले यिशैलाई सोध्नुहुन्छ, तपाईँका छोराहरू यति नै हुन् भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। सोध्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ, एउटा छ, त्यो त माथि गोठमा गोठाला गरिराखेको छ भनेर चाहिँ भन्नुभएपछि शमूएल अगमवक्ताले भन्नुहुन्छ कि ऊ नआउन्जेलसम्म म बस्दै बस्दिनँ, उसलाई ल्याइहाल्नुहोस् भनेर चाहिँ उहाँलाई मगाउनुहुन्छ। र दाउद त्यहाँ आउनु भएपछि शमूएल अगमवक्ताले यो अभिषेकको तेल माथि उठाउनु हुँदाखेरि परमप्रभुको आत्माले भन्नुहुन्छ कि केटो यही हो, यसैलाई तिमीले अभिषेक गर भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। र अगमवक्ता शमूएलले दाउदलाई अभिषेक गर्नुहुन्छ, कारण दाउदले पहिलो स्थान सृष्टिकर्ता परमेश्वरलाई दिनुभएको छ। उहाँको नसामा पनि जवानीपन थियो, उहाँको रगतमा पनि त्यो जवानीपनबाट जवानीका गीतहरू आउन सक्दथ्यो, तर त्यो गाउनु भएन। तर सृष्टिकर्ता परमेश्वरको प्रेमका गीतहरू उहाँले भजन सङ्ग्रह लेख्नुभयो, पवित्र आत्माबाट त्यो लेख्नुभयो, किनकि पहिलो स्थान दाउदले परमप्रभु परमेश्वरलाई दिनुभएको थियो। र दाउद एकदमै दुर्गम ठाउँमा भए तापनि, सानो काम गरेर बसेको व्यक्ति भए तापनि, नपढेको व्यक्ति भए तापनि, एकदमै गरिब परिवारमा हुर्केको व्यक्ति भए तापनि स्वर्गबाट उहाँ छानिनुभयो, किनकि दाउदले सृष्टिकर्ता परमेश्वरलाई उहाँले पहिलो स्थान दिनुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म जुनै ठाउँमा पनि बसोबास गरेको व्यक्ति हुन सक्दछौँ, जस्तो सुकै परिवारबाट हामी आएको हुन पनि सक्दछौँ, अनप्रिभिलेज मौका नपाएको परिवारबाट आएको व्यक्ति पनि हुन सक्दछौँ, दुर्गम ठाउँमा जन्मिएको व्यक्ति पनि हुन सक्दछौँ, नपढेको व्यक्ति पनि हुन सक्दछौँ, केही कुराहरूमा काम नलाग्ने प्रकारको मानिसहरू हामी भएको भए तापनि यदि हामीले पहिलो स्थान दाउदले जस्तो नै सृष्टिकर्ता परमेश्वरलाई दिएका छौँ भने चाहिँ उहाँले हामीलाई उठाउनु नै हुन्छ। यहाँ दाउदलाई कसैले अरूले छान्दैन थियो होला, तर सृष्टिकर्ता परमेश्वरले इजरायलको दोस्रो राजा हुनको लागि उहाँलाई छान्नुभयो र दाउद इजरायलको दोस्रो राजा, एकदमै सफल राजाको रूपमा उहाँ गनिनुभयो। र यो पनि भनिएको छ बाइबलमा, उहाँको राज्यको अन्त चाहिँ कहिले हुने छैन, किनकि मसीह येशू दाउदकै कुलमा उहाँ जन्म लिनुभएको कारणले गर्दाखेरि, दाउद वंशी उहाँ भएर जन्म लिनुभएको कारणले गर्दाखेरि उहाँको राज्यको अन्त कहिले हुने छैन भन्ने कुरा पनि त्यहाँ पुरा भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू आज यी दिनहरूमा पनि पुरा हुँदछ। हाम्रो गाउँमा एकजना पास्टरज्यू हुनुहुन्थ्यो। उहाँ खालि प्रभु प्रभु भनेर चाहिँ हिँड्नुहुन्थ्यो। उहाँलाई धेरै ऋण लागेको थियो। सबै मानिसको हाँसोको पात्र हुनुभएको थियो। एउटा झोलामा बाइबल बोकेर उहाँ त्यसरी हिँडिराख्नुहुन्थ्यो। म भर्खरै प्रभुमा आएको थिएँ। मलाई पनि यस्तो लाग्थ्यो कि प्रभु प्रभु मात्रै भनेर हिँड्नु भएको होला, काम पनि गरेर सबै उ गरेर जानु पर्थ्यो नि उहाँले भन्ने जस्तो लाग्थ्यो। तर उहाँको काम त प्रचारकको काम थियो। त्यसले गर्दाखेरि त्यसरी नै हिँडिराख्नुभयो र प्रभुले उहाँलाई बिर्सिनु भएन। उहाँले किन्ने कुराहरू पनि मूल्यवान कुराहरू नै किन्नुहुन्थ्यो। म सृष्टिकर्ता परमेश्वरको छोरा हुँ भनेर खाने पनि राम्रै खानुहुन्थ्यो। तर उहाँको ऋण चाहिँ निकै बढ्दै बढ्दै गएको अवस्था थियो। तर हाम्रो सोचमा, सांसारिक सोचमा उहाँ असफल व्यक्तिको रूपमा हामीले देखिए तापनि समय आयो, उहाँको सानो छोरा बढ्दै बढ्दै गयो। पछि गएर ब्रिटिस आर्मीमा लाग्यो। ब्रिटिस आर्मीमा लागिसकेपछि उहाँको छोराले उहाँलाई ठुलो रकम आमा बुवालाई महिनावारी नै पठाउन सुरु गरिदियो, घर बनाइदियो। अनि उहाँहरूको अवस्था त एकदम उच्च स्थानमा प्रभुले पुर्याइहाल्नुभयो। र मेरो आँखाले यी कुराहरू देखेँ। उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने व्यक्तिलाई कहिले पनि मागेर हिँड्नुपर्ने अवस्थामा प्रभुले पुर्याउनु भएन। र यहाँ आजको वचनको शीर्षक पनि यही छ, पहिलो स्थान प्रभुलाई दिँदाखेरि प्रभुले सबै कुराहरू हाम्रो जीवनमा पुरा गरिदिनुहुन्छ। तर हामी पहिला चाहिँ सबै कुराहरू पुरा होस् त्यो पछि प्रभु खोज्छौँ भनेर हामी उल्टा कामहरू गर्दछौँ। तर प्रभुले लुकाको पुस्तक 6:38 भन्नुभए जस्तै दियो र तिमीहरूलाई दिइनेछ भन्ने जस्तै पहिला हामीले प्रभुलाई खोजी गरिएको खण्डमा सबै कुराहरू उहाँले हाम्रो जीवनमा थपिदिनुहुनेछ। यानि जमिनलाई एउटा किसानले बिउ दिएन भने त्यो जमिनबाट त्यो किसानले फसल प्राप्त गर्न सक्दैन भने जस्तै पहिला उहाँ आशिष दिनुहुने परमेश्वरलाई हामीले पहिलो स्थान दिएको खण्डमा आशिष हाम्रो पछि लाग्छ भनिकन बाइबलले त्यो स्पष्ट गरेको हो। र दाउदले पवित्र आत्माबाट उहाँले भन्नुहुन्छ कि सबै भलाइ र करुणा त्यो व्यक्तिको पछि लाग्दछ भनिकन उहाँले भन्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पहिलो स्थान प्रभु येशूलाई दिनुहोस् र आशिष तपाईँको पछि लाग्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।